यस्ता अवैधानिक काम गर्ने मान्छेलाई म आफ्नो जन्मदिने बाबुलाई पनि म विरोध गर्छु, विरोधको सामना पनि गर्नु सक्छु।
तपाईँको मसँग छ के भने क्या? मैले गरेको के छु त भने क्या?
त्यो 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 बढाइएको तलब छ नि, त्यो तिमीहरूले खाए पनि खौदारी के हुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न अहिले।
हामी न्यायालयमा पनि उद्राल्न तयार छौँ।
दर्शकवृन्द नमस्कार। हामी यात्राकै क्रममा गुटुमा आइपुगेका छौँ। गुटुको यस श्री नवलक्ष्मी साना किसान कृषि सहकारी संस्था नजिक आइपुग्दा यहाँका यस सहकारी संस्थाका केही सेयर सदस्यहरूले सहकारीमा ताला लगाउँदै गर्दाखेरि हामीले बाटोबाट देखेपछि यहाँ पसेका छौँ। यसको खास समस्या के हो त, हामी यो बुझ्नको लागि यस सहकारीका पूर्व कार्य समिति अथवा सदस्यहरूसँग केही कुराकानी गर्न खोजिरहेका छौँ। जस्तो अब तपाईँहरूले आज यहाँ ताला लगाउनु भएको छ, यो के समस्या हो यसको बारेमा पहिला आफ्नो परिचय राख्नुहोस् त।
यो म हिमलाल कँडेल, पूर्व अध्यक्ष भनौँ न। अहिले उनीहरूले पाँचजना मात्रै मिलेर आफै समिति गरे, समिति गठन गरेका छन्। त्यो हिसाबले म पूर्व अध्यक्ष भन्ने हो, नत्र अध्यक्ष त म हुँ भन्ने मलाई लाग्छ है। तर के हो भने
हो पनि
यो साधारण सभा भयो, साधारण सभाबाट निर्वाचनको कमिटी गठन भयो। सबै कुरा यो विज्ञप्तिमा लेखेको छ। निर्वाचन कमिटी गठन भइसकेपछि अलि लामो समयसम्म समिति गठन हुन सकेन। अनि त्यो हुन नसक्दाखेरि मेरो घरमा श्रीमती मरेर क्रिया बसेको समयमा
क्रियामा बस्नुभयो, दुःखमा बस्नुभएको थियो,
पाँचजना मात्रै बसेर चारजनालाई कुनै जानकारी नगरेर समिति गठन गरेको हुनाले अनि यो समस्या परेको।
समिति
तपाईँहरूले छलफल संवाद गर्नु भएन,
गऱ्यौँ,
छलफल त भयो छलफल।
छलफल गऱ्यौँ हामीले, प्रक्रियाबाट जानुपर्छ।
जस्तो के भन्नुभयो उहाँहरूले?
उहाँहरूले निर्वाचन कमिटीले के भयो भने निर्वाचन कमिटी साधारण सभामा गठन भयो। अनि यो अगाडि नै यो 9वटा वडाबाट 9जना सदस्य छनौट गर्ने हो। त्यो छनौट अगाडि भयो। त्यो भएर निर्वाचन कमिटीले हामी चुनाव गर्न सक्दैनौँ भन्ने उनीहरूको राय आयो। त्यसपछि निर्वाचन कमिटी भङ्ग भयो। त्यो भङ्ग भएको अवस्थामा मेरो घरमा त्यो समस्या परेको बेलामा
तपाईँ कति समय कति कार्यकालको लागि अध्यक्ष हुनुभएको थियो?
एक कार्यकाल
जस्तो तपाईँले
कति वर्षको हाम्रो 2 वर्ष अथवा 5 वर्ष होइन, 3 वर्ष
3 वर्ष, 3-4 वर्ष
तपाईँले अध्यक्ष भइसकेपछि आफूले गरेको कामहरू उहाँहरूलाई हस्तान्तरण चाहिँ गर्न पाउनु भएको छ कि छैन?
छैन।
गरेको छैन, गरेकै छैन।
उहाँले
उहाँले केही पनि त्यही त आज समिति गठन गर्दैछौँ आउनुहोला भन्ने खबर पनि नगरेरै अब कतिखेर कसरी गर्नुभयो उहाँले त्यो थाहा भएन।
उनले समिति गठन गरे,
अनि त्यो निर्णय चाहिँ उही पुस 16 गते साधारण सभा भएको, त्यो 16 गतेको त्यही भेलामा निर्णय गर्नुभएको छ समिति गठनको। अनि 2 महिना पछाडि निर्वाचन कमिटीले आफू भङ्ग भएको निर्णय गरेको छ।
अब तपाईँहरूको माग चाहिँ के, यो ताला के कस्तो खालको सहमति भयो भने ताला खोल्ने तपाईँहरू चाहिँ?
हाम्रो त साधारण सभा बोलाउनु जे गर्छ साधारण सभा
साधारण सभा बोलाउनु, त्यसपछि त्यही समिति सभाबाट जो छानिएर आउँछ।
जस्तो तपाईँहरू बिना गठन गरेको समिति भङ्ग हुनुपर्छ भन्ने माग हो।
नै। साधारण सभाले त्यो ठिक छ भनेर ठिक छ, ओके छ, त्यो केही छैन, नत्र साधारण सभाले के गर्छ त्यही अनुसार गर्नु पऱ्यो भन्ने हाम्रो सबभन्दा साधारण सभाको माग हो हाम्रो।
जस्तो तपाईँ अध्यक्ष हुँदाखेरि संस्थाको कारोबार कति थियो कि तपाईँलाई याद जानकारी छ?
खासै त्यो कन्ट्रोल त हुन सक्दैन,
मोटामोटी
ए 8-9 करोडको कारोबार।
जस्तो अब यो त्यो सहकारीको पैसाकै कारणले तपाईँहरूलाई थाहा नै नदिएर नयाँ समिति गठन भयो अथवा चाहिँ के हो जस्तो लाग्छ?
अब त्यो के हो भन्ने कुरा मैले बुझ्न सकेन।
हजुर, मैले भन्नु त खास केही छैन। अब यो मेरो नाम गजराज बाइक हो र पार्टीको तर्फबाट भने नेकपा एमालेको म प्रदेश कमिटी सदस्य पनि हो।
आफ्नो संक्षिप्त परिचय।
यो हाम्रो समस्या के भने पुस 16 गते हामीले साधारण सभा बोलायौँ, नवलक्ष्मीले बोलायो, हामी यहाँ उपस्थित भयौँ। उपस्थित हुँदाकै क्रममा त्यो दिन समिति गठन हुन सकेन। अनि अब यो निर्वाचन कमिटी गठन गर्नुपर्छ भनेर हामीले एउटा हाम्रो के गिरी रे तिमी
ऋषिराज गिरी।
ऋषिराज गिरीलाई चाहिँ निर्वाचनको एउटा मण्डलको एउटा अधिकृत भनौँ निर्वाचन कमिटीको उहाँलाई तोकियो।
केही दिनसम्म त्यो समिति गठन हुन सकेन। त्यसपछि अध्यक्षजीको श्रीमती एकदम अशक्त बिमारी हुनुहुन्थ्यो। बिमारीको साथसाथै उहाँ दुःखमा पर्नुभयो, उहाँको मृत्यु भयो। त्यसपछि हामी त्यही दुःखमा सबै थियौँ। त्यसपछि यिनीहरूले भित्रैभित्रै हामीलाई कसरी शेयर सदस्य अथवा यहाँ पुरानो अध्यक्षज्यूलाई किरिएमै बसिराख्नु भएको छ, दुःखमा कार्यबाट उम्किनै भएको छैन। तर एउटा दुःख लाग्दो, यति सबैलाई दुःख लाग्ने स्वाभाविकै हजुर, अब मलाई मात्रै कति पीडा छ, अरू साथीहरूलाई पनि पीडा होला। त्यो पीडाको बिचमा उहाँहरूले समिति गठन गर्नुभयो। यहाँ 9 जनाको नौ वार्डबाट प्रतिनिधि छनौट भएर आएका छन्, सेलेक्ट भएर 9जनाको रोबरमा त्यो समिति गठन हुनुपर्थ्यो। उनीहरूले 4 जना 5 जना मात्रै भित्रै चाहिँ गरेर अनि तिनीहरूले गठन गरेछन्। गठन गरिसकेपछि हामीले पहल चाल्यौँ। पहल चाल्नको तत्कालै उनीहरूले हाम्रो वास्ता व्यवस्था गरेन, त्यसपछि पत्रचार गऱ्यौँ, त्यसपछि यहाँ आएर छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। यसरी हुँदैन, तपाईँहरू आफ्नो तुरुन्तै समिति गठन गर्नुभएको छ, तुरुन्तै कर्मचारीको तलब बढाउनु भएको छ। अब हाम्रै पैसाबाट, शेयर सदस्यको पैसाबाट तपाईँहरू तलब खानुहुन्छ, हामी कसैलाई जानकारी नगरे के हो यो भन्नेसम्म उहाँहरूसँग मैले टकिङ गरेँ। तर त्यो टकिङको कुनै वास्ता व्यवस्था नगरी उनले आफ्नो चाहिँ उ गरे। त्यसपछि हामीले ब्याङ्क ब्यालेन्स पनि हामीले चाहिँ बन्द गरेका छौँ। अब यसलाई तालाबन्दी पनि गर्नुपर्छ भनेर धेरै उसदेखि अब आजसम्म कति महिना भयो यो हजुरलाई जानकारी नै हुने। त्यो भएर अब हाम्रोमा के भने साधारण सभा चाहिँ फेरि बोलाइयोस्। साधारण सभाले यही समिति ठिक छ, अहिलेको ठिक छ भनेर चाहिँ ताली पिट्छ भने हामी त्यसको विरोध छैनौँ। नभएपछि नियमसम्मत यो छैन, नियमसम्मत हुनु पर्यो। नियमसम्मत नभएसम्म हामी यो आन्दोलन हाम्रो जारी रहनेछ। यही हो सर।
यसै क्रममा हाम्रो अन्य सदस्य पनि हुनुहुन्छ, शेयर सदस्य।
उहाँमा शेयर सदस्य
जस्तो यहाँहरू यहाँ तालाबन्दी गर्नुभएको छ होइन, तपाईँ हातमा पनि माइन्डेड छ होइन, आफ्नो परिचयसहित
म प्रेम जोशी, म यसको शेयर सदस्य हो। म
यो खास समस्या चाहिँ के हो? तपाईँहरू कति असन्तुष्ट सदस्यहरू?
समस्या के हो भने पुसको 19 गते यहाँ चाहिँ विशेष के अरे साधारण सभा बोलाइएको थियो होइन। त्यो चुनावी पुसको 16 गते त्यो चुनावी साधारण सभा थियो, नयाँ कमिटी गठन गर्नका निम्ति थियो त्यो होइन।
16।
नियमानुसार के हुन्छ भन्दाखेरि एउटा निर्वाचन कमिटी गठन गर्नुपर्ने हुन्छ। निर्वाचन कमिटी गठन गरियो। निर्वाचन कमिटी के का निम्ति गठन गरियो त भन्दाखेरि नयाँ कमिटी गठन गर्नका लागि होइन। अनि निर्णय नम्बर सायद 5 मा हो कि 6 मा त्यो निर्वाचन कमिटी गठन गरिएको छ र साथसाथै विधान संशोधन कमिटी पनि गठन भएको छ, अरू सानातिना कमिटीहरू पनि गठन भएका छन्। केही त्यस्ता चिजहरू थिए जसलाई संशोधन गरेर सुधार गर्नुपर्ने थिए, ती जम्मै प्रयोजनका लागि सानातिना भएको थियो त्यति बेला। अनि खासमा के हो भने नयाँ कमिटी गठन गर्ने नै थियो। नयाँ कमिटी गठनका निम्ति निर्वाचन कमिटीले या त छलफलबाट सहमतिबाट गर्न पर्थ्यो, त्यसो हुन सकेन भने निर्वाचन जानु पर्थ्यो। अर्को विकल्प भनेको निर्वाचन हुन्थ्यो। अब यिनीहरूले के गरे भन्दाखेरि अध्यक्ष त हाम्रो हिमलाल कणेलजी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ, किनभने विधिसम्मत रूपमा अर्को कमिटी गठन नहुँदासम्म अध्यक्ष उहाँ नै हो होइन। यिनीहरूले जतिसुकै ढाकछोप गर्न खोजे तापनि। अनि 9वटा साबिकको वडाबाट एक एकजना प्रतिनिधि आउने यसको सिस्टम छ पहिलेदेखि। त्यहाँका शेयर सदस्यहरूको समूहहरू हुन्छन्, अन्तर समूहहरू। त्यो अन्तर समूहहरूद्वारा 9जना त्यहाँ आइ नै सक्नु भएको थियो, सर्वसम्मत रूपमा आइ नै सक्नु भएको थियो। त्यहाँ पनि त्यो चुन्नमा पनि केही समस्या छ भन्ने छ, त्यसको पनि भोलि छानबिन होला, त्यो पनि नियमसम्मत छैन भन्ने भएको छ। र पनि ल नौजना आए अरे कुनै कारणले, लगभग लगभग धेरैले स्वीकार गरेका थिए तिनलाई। आइसकेपछि ती 9जना मध्येबाटै अध्यक्ष बन्ने हो हुन चाहिँ है, तर गर्नुपर्ने कसले हो त भन्दाखेरि साधारण सभाले नै हो है। साधारण सभाले निर्वाचन कमिटी बनाएर निर्वाचन कमिटीलाई त्यसको जिम्मा दिइसकेपछि निर्वाचन कमिटीले 2 महिनासम्म त्यसको पहल कदमी गरेको छ। तर यहाँ भइदियो के त भन्दा त्यो निर्वाचन कमिटीलाई यिनीहरूले हस्तक्षेप गरेर कामै गर्न दिएनन् होइन। उसले काम गर्न खोज्छ, यिनीहरूले हस्तक्षेप गरिराख्ने, हुनै नदिने, आफूले भने जस्तो मात्रै गर्ने। खास गरिकन यहाँको प्रबन्धकको यहाँ अलि ठुलो भूमिका छ है त्यसमा। प्रबन्धकलाई कहाँ कता के के मिलाउनु छ त्यो उहाँलाई थाहा होला त्यो। र उहाँहरूले त्यो निर्वाचन कमिटीलाई दबाब दिएर बिचमा भङ्ग पनि गराइदिनु भयो। साधारण सभाबाट निर्वाचन कमिटी गठन भएको थियो। उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि मनोमानी रूपमा अलिकति बढी नै हस्तक्षेप गरिसकेपछि निर्वाचन कमिटी झन्डै एक महिनापछि भङ्ग भयो। निर्वाचन कमिटी भङ्ग भइसकेपछि त्यो घुमेर जहाँबाट सुरु भएको थियो उहीँ आउनुपर्नेमा आउनुपर्ने कहाँ थियो भन्दाखेरि त्यो भेलाबाट सभाबाट त्यसको जन्म भएको थियो, त्यो फेरि चाहिँ भेलामै आउनु पर्थ्यो, त्यो सभामै आउनु पर्थ्यो। त्यसो हुन नदिकन 5 नम्बर या 6 नम्बर निर्णयमा चाहिँ निर्वाचन कमिटी गठन भएको छ भने यिनीहरूले फागुनको 19 गते 4-5 जना मात्रै बसेछन् र कमिटी गठन गरेछन्, होइन? अध्यक्ष लगायतको कमिटी यिनीहरूले गठन गरेछन्। ऋण उपसमितिदेखि लिएर लेखा समिति यिनीहरू जम्मै बनाएका छन् यिनीहरूले। अनि यसैमा हाम्रो आपत्ति हो। हाम्रो आपत्ति कहाँनिर हो भने निर्वाचन कमिटीले जिम्मा पाइसकेपछि उसले त्यहाँ चाहिँ सहमतिका लागि प्रयास गर्यो, सहमतिबाट कमिटी गठन हुन सकेन, निर्वाचन गर्नका निम्ति पहल सुरु गर्यो। निर्वाचनबाट जाँदाखेरि हाम्रो हार हुन्छ भनेर यिनीहरूलाई थाहा थियो, होइन? त्यस कारणले गर्दाखेरि त्यो हुन नदिएपछि उसलाई भङ्ग गरेर यिनीहरूले त्यो तरिकाले कमिटी गठन गरेका छन्। यो कमिटी सरासर अवैधानिक छ। किन अवैधानिक छ भने पुसको 16 गतेकै साधारण सभाको पछाडि 11 नम्बरमा यिनीहरूले निर्णय गरे छन्। 11 नम्बरमा माथि निर्वाचन कमिटी गठन भयो, त्यसले कति काम गर्यो त्यो त निर्वाचन कमिटीले निर्णय लेखेर चाहिँ गठन गर्नुपर्ने होला नि त त्यहाँ, सहमति अथवा निर्वाचन, होइन?
त्यस यहाँहरूको माग चाहिँ अवैध समिति चाहिँ।
अवैध ढङ्गबाट गरिएको समिति त्यो मान्ने हुँदैन त्यो, होइन? भोलि ल ठिक छ अहिलेकै अध्यक्ष होला न अर्को कोही होला नि, त्यो त्यसमा हामीलाई आपत्ति छैन, तर विधिसम्मत रूपमा जानुपर्छ क्या सहकारी। दुई चारजना हिजो पनि एकजना त्यो यहाँको अहिलेको अध्यक्ष भनिएकाले त्यहाँ एउटा कार्यक्रम थियो, उहाँले भन्दै हुनुहुन्थ्यो म 58 सालदेखि लगातार रूपमा छु भन्नुहुन्छ क्या उहाँ।
हस्, धन्यवाद सर।
58 सालदेखि लगातार हुने मान्छेले किन चाहिँ त्यो तानाशाही प्रवृत्ति अप्नाइराख्ने? त्यहाँ नयाँ मान्छे पनि छन् त, यहाँ चाहन्छन् 1400 मान्छेहरू छन्, ती जम्मैको पनि अधिकार होला त त्यहाँ। त्यस कारणले गर्दाखेरि सीमित मान्छेको यहाँ अलिकति बोलबाला छ है, त्यसलाई तोड्नका निम्ति हाम्रो यो सङ्घर्ष हो।
हस्, धन्यवाद हस्। हुन्छ, हामी यसै क्रममा अन्य सदस्यज्यूहरूसँग पनि कुराकानी गर्न गइरहेको छौँ। यहाँ आफ्नो परिचय राखिदिनु।
सबैजना नमस्कार, मेरो नाम हरिकला पण्डित, म वार्ड नम्बर समितिको यो हाम्रो यो साना किसान लवन लक्ष्मीको सदस्य म।
यहाँहरूको चाहिँ यो ताला लगाउन यहाँ जमघट हुनुभएको छ होइन, समस्या के हो तपाईँले बुझेको समस्या के हो?
मलाई बुझेको यो हाम्रो यहाँ अध्यक्ष प्रक्रिया अनुसार नभएको कारण यहाँ अध्यक्षलाई हामीले यस्तो दुःखमा भएको बेलामा यहाँ उहाँलाई हामीलाई अरू सदस्यलाई थाहा नै नदिएर कति 5 जनाको समिति बनाएर उहाँ अध्यक्ष बनाएको हुनाले त्यही भएर हामी तालाबन्दी गरेर आएको।
हस्, हुन्छ, धन्यवाद। हस्।
नमस्कार, मेरो नाम प्रताप सिंह बैक, म यो नवलौकी साना किसान कृषि सहकारी संस्थाको प्रबन्धक। अब हाम्रो सहकारी संस्था साना किसानको मोडेलमा छ। यसको समूह, अन्तर समूह र सञ्चालक समिति भन्ने यसको पद्धति हो है। त्यही अनुसार हाम्रो अन्तर समूहको भेला मङ्सिर 24बाट सुरु भएका छन्। मङ्सिर 24बाट अन्तर समूह भेला हुँदै प्रत्येक 9जना सञ्चालक समिति बन्ने जाने व्यवस्था छ है। 9जना सञ्चालक समिति बन्ने व्यवस्था अन्तर्गत प्रत्येक वार्डबाट आफ्ना मान्छेहरू सञ्चालक समितिको छनौट भई आएका छन् है। 9जना आएका छन्। 9जना मध्ये एकजना हाम्रो बुपु सञ्चालक समितिको सचिव खगेन्द्र चलाउने चाहिँ भाका नायक बिरणी पर्नु भएको, भाका नायक भएको। अनि त्यसैले उहाँ चाहिँ अब विनियम त के हो भने भाका नायकको सञ्चालक कुनै पनि सदस्य सञ्चालक हुन नपाउने भन्ने छ। त्यही अन्तर्गत विनियमले उहाँलाई चाहिँ हुँदैन भनेपछि 8जनाको मात्रै सञ्चालक समिति बनेको छ है। यो चाहिँ मङ्सिर 24बाट सुरु भएर पौष 11 गते अन्तर्समूह भेला सकिएका छन् र पौष 16 गते आएर यहीँ भेला भएको छ, साढे भेला भएको छ। पौष 16को भेलामा अनि समितिका सबै कुराहरू जे जे हुन्, अब चाहिँ अध्यक्षको प्रतिवेदन होइन, लेखा परीक्षण प्रतिवेदन अनि यी सबै कुराहरू भएर अनि तपाईँको निर्वाचन समिति गठन गरेर ती अन्तर्समूहबाट छनौट भएका मध्येभित्रबाट सञ्चालक समिति गठन गर्ने भनेर निर्वाचन समिति गठन भएको। निर्वाचन समितिमा ऋषि गिरी, दिनेश जोशी र भीमबहादुर विक 3जना निर्वाचन समितिको सदस्यहरू छन्। अनि उहाँहरूले चाहिँ नि अब यो निर्वाचन गराउन लागि हरेक किसिमका कुराहरू पहल गर्दै गए।
अनि तपाईँको उनीहरूको 3वटा बैठक बसिएको देखिन्छ, 3वटा बैठक बसिएको छ, स्पेसल बसिएको छ है। सुरुमा चाहिँ नि बैठक बसेर त्यो सायद माघको 10 गते बसिएको छ जस्तो लाग्छ मलाई, नै माघ नै पुसको 20 गते, पुसको 20 गते बसिएको छ। पुसको 20 गते बसेर उसले के गरेको छ भने पुस 27 गतेसम्म तपाईँहरू सहमति हुने भन्ने खालको एउटा चाहिँ नि टाइम दिएको छ है। अनि पुस 27 गतेसम्मको टाइम दिएपछि उहाँहरू चाहिँ सबै बस्नुभयो, के के गर्नुभयो, पुस 27मा आउनुभयो। अनि फेरि के भयो यताउता यिनीहरूको आपसमा मिलेन, फेरि त्यत्तिकै सकियो। अनि सकिएपछि माघको कति गते फेरि बसेको छ बैठक। अनि माघमा पनि कसैको सहमति हुँदैन, कोही के गर्छन् कोही के गर्छन्, हरेक किसिमका कुराहरू भयो भने त्यो पनि सकियो भएन। त्यसपछि गएर फागुन 17 गते फेरि बोलाएको छ, 19 लेखेको छैन उसले, 17 गते मौखिक बोलाएको छ। सबै आएर यताउता कुरा गरेपछि 17 गते फेरि उनीहरूले के भने अब 17 गते पनि आज भएन, भोलि सबैले आफ्नो आफ्नो मनोनयन दिने अनि भोलि जाने 18 गते सबै आउने भनेर गएको छ यो। अनि भोलिपल्ट जाने बोलाउँदाखेरि अनि अब तिनीहरू अरू हो 5जना जुन छन् नि अहिले भइरहेका उनीहरू चाहिँ उपस्थित भए र 3जना साथीहरू उपस्थित हुनु भएन है। अनि नभएपछि निर्वाचन समितिले अब त्यसो भएपछि अब हामी के गर्ने त भनेर उसले चाहिँ हामी आफै डिजल्भ भयौँ भनेर आफै घोषणा गरिदियो। घोषणा गरिदिएपछि फागुन 19 गते अब ती चाहिँ नि 5जना जुन छन् नि उनीहरू आएर अब के गर्ने साधारण सभा अध्यक्ष,
त्यो त निर्वाचन समिति भङ्ग आफै गर्न मिल्छ।
अब त्यही त मलाई पनि थाहा छैन, त्यो नहुनु पर्ने हो, निर्वाचन समितिले समिति गराउनु पर्ने हो, तर उनीहरू आफै भङ्ग भयो भने निर्णय गरे हामी।
मिल्दो रहेछ।
यहाँ कतिपय कुरा कस्तो आयो भने चाहिँ प्रबन्धकको रोजाइमा नयाँ कार्य समिति बन्यो भन्ने छ, के भन्नुहुन्छ?
सर सबै लाउने कुरा चाहिँ हो सर, आरोप लाउने कुरा चाहिँ हो है।
हो एकदम आरोप होइन, यथार्थ हो।
मैले कसैको रोजाइमा पनि बनाएको छैन, केही पनि बनाएको
प्रबन्धककै रोजाइमा त्यो प्रबन्धकको अनुकूलमा त्यो निर्वाचन समिति भङ्ग गरेर अनि पूर्व अध्यक्षहरूलाई जानकारी बिना नयाँ समिति गठनमा यहाँकै भूमिका छ भन्ने छ।
दुःखमा बसेको बेला जानकारी छैन अनि जानकारी
होइन। त्यो अब
यहाँहरूसँग
नदिनु
हो पुष्टि
के प्रमाण छ? जस्तो सबैलाई बोलाएको, साधारण समूह अन्तर समूहको भेला गरेको प्रमाणहरू छ?
ए ए ए अन्तसम्म भेला गरेको प्रमाण सबै छ सर,
जस्तो उहाँहरूलाई त खबर भएन भन्ने छ नि।
होइन कि अब
उहाँहरू अहिले आफ्नै सहकारीमा आएर ताला लगाउन बाध्य हुनुभएको छ।
यसो हो सर, अब त्यो चाहिँ भएको के हो भने नि अब ती हामी जुन 9जना जुन 8जना सञ्चालक हुनुपर्ने उनीहरूभित्रै त्यो निर्वाचन समितिले गराइदिनु पर्ने हो होइन। यिनीहरू आपसमा नभए नि उनले आफै डिजल्भ भएर गयो। अनि भेला चाहिँ समाप्त भएको थिएन, सकिएको छैन है निर्णय गरेर त्यो भेला सकियो टुङ्गियो भनेर कुनै निर्णय गरेको छैन क्या त्यहाँ। अनि त्यसै उनीहरूले त्यो निर्णयमा चाहिँ गरेका चाहिँ हुन् है। त्यो मैले गरेको होइन, उहाँहरू सबै आएर अब के गर्ने त भनेर जाने त्यो विनियम सिनियम हेर्दाखेरि अब विनियममा तपाईँको 2072 दफा 32 को 3 मा स्पष्ट के लेखेको छ भने नि अन्तर समूहबाट गठन भई आएका मध्येबाट बहुमतको आधारमा सञ्चालक समिति गठन गर्ने भनेको छ। त्यही अनुसार हामी बहुमतमा हुन् कि होइनौँ भन्ने खालका कुराहरू गरेर हुँ भनेपछि गरौँ भनेर गरेको चाहिँ है। त्यो मैले चाहिँ गराएको, मैले मेरो भनेको कुरा केही पनि छैन। त्यहाँ मेरो के हो भने ठिकै छ, जसरी पनि सञ्चालक समिति बनाउनुहोस्, हेर्नुहोस्, बन्नुहोस्, हेर्नुहोस्, गर्नुहोस्, यसो नगर्नु। म त सुरुबाटै भनेको थिएँ, त्यो तपाईँको 7 दिन जुन टाइम दियो नि त्यसमा पनि मैले के भनेको थिएँ भने यो 7 दिनको टाइम किन चाहियो यार, निर्वाचन समिति 2 दिन 3 दिनपछि बनाउनु सक्छ त, तर नगराउनुहोस् पनि भन्ने हो है।
तपाईँहरूले भनेको त उहाँले चाहिँ होइन भन्नुभयो नि।
त्यो त ढाकछोपको कुरा हो है। उनीले प्रबन्धक हुन्, हामीले राखेको प्रबन्धक हुन्। हाम्रो एउटा सहकारीमा गरेको हामीले जुन पैसाबाट उहाँ तलब खाने एउटा कर्मचारी हो। उहाँ त्यो नभइकन उहाँ त के, ऊ मेरो भाइ पनि हो है, हामी एउटै सन्तान पनि हो, मेरो भाइ हो। तर ऊ त उसले त के सोच राखिराखेको छ भने यो सहकारी भनेको मेरो हो, मेरो माथामा चल्नुपर्छ, मैले चलाउँछु, तिमीहरू के हौ र भन्ने किसिमको पहिलो उसको चाहिँ अडान र सोच छ। यसको घोर विरोध गर्न चाहन्छु है।
सब
गलत त भन्ने भयो नि, कोडले ग्रस्त भए हुन्छ, घाउ शरीरमा घाउ हुन्छ, तर कसैले अथवा सोधिदियो तेरो के कसरी घाउ लाग्यो भने आगाले कोड्यो भनेर चाहिँ दोष दिन्छ क्या कोडीले ग्रस्त भएको बेला।
यस्तो एउटा कुरा के भने।
त्यस्तै कुरा हो, ढाकछोप गर्न पाइँदैन। यहाँ चाहिँ उदिन यहाँको एकजना मेरै साली हो अनि निर्मला राणा, यहाँ उनी बडबडाएको बडबडाइ त्यही 16 गतेको दिन। अनि एकतिर यिनी बडबडाउने, एकतिर ऊ बडबडाउने, मैले भने के हो तिमी यो सहकारी बिगार्ने बिगार्ने भनेर चाहिँ भनिरहन्छौ, को को छ त यहाँ सहकारी बिगार्ने? तपाईँ भनेर मलाई दोष दिनुहुन्छ। तपाईँ भने मैले के बिगारेको छु यो सहकारी? यो सहकारी ऋण लिएर म ऋण तिरेको छैन कि? यो सहकारीमा त्यहाँ चाहिँ हामी कोही सदस्य हुनुहुन्न भनेको छु कि? यस्ता यस्ता वचन भन्ने तिमीले पनि त्यही शब्द गरेको छौ, त्यस्तो गर्न पाइन्छ हामीलाई?
तपाईँसँग मेरो के छ?
केही पनि छैन।
केही छैन नजाने कुरा किन गरिरहनु भएको छ?
छैन भने यस्ता अब यही यस्ता अवैधानिक काम गर्ने मान्छेलाई म आफ्नो जन्मदिने बाबुलाई पनि म विरोध गर्छु, विरोधको सामना पनि गर्नु सक्छु।
तपाईँको मसँग छ के भने क्या? मैले गरेको के छु त भने क्या?
विवाद केही पनि नगर, साधारण सभा जहिलेसम्म बोलाइँदैन नि तबसम्म ताला खुल्दैन। शेयर सदस्यहरूको विशेष साधारण सभा बोलाउनु पर्यो, हाम्रो अरू कुरो केही पनि छैन।
एउटा कुरा के भने यहाँ सञ्चालक समितिको केही
यो साधारण सभा बोला भन्दा तिमीले साधारण सभा बोलाउन कन्जुसाइ गर्ने
कस्तो यार
गठनको विषयमा छलफल हुँदा हुँदै ताला लागेर पुरा यहाँ
किन गरेको छैन? तिमीले कन्जुसाइ गरेको छैन अहिलेसम्म?
पहिले तपाईँ कुरा के बुझ्नु सादा विशेष सादा सभा बोलाउनुलाई समितिले निर्णय गर्नुपर्छ क्या बाबा।
उ गरेर बाहिर निस्किन नदिने उहाँले हो, पुरा ताला यहाँभित्र मान्छे बसेको ठाउँमा
यो मितिमा गर्ने निर्णय गरिदिनु
किन
बाहिरबाट ताला लगाउने हो।
पर्यो त, निर्णय गरिदिनु पर्यो त।
गरेन त निर्णय?
मैले निर्णय गरिदिन्छु भने बाबा।
ठिक छ, ल ठिक छ, तपाईँको ल तपाईँले भन्नुभयो उनीहरूले गर्दैनन् नि, उनीहरूसँग हाम्रो लडाइँ हुन्छ, तपाईँले सत्य कुरा के त्यही बोल्दैन, सत्य कुरा गर्ने बस।
ल ठिक छ, म त त्यही गरेँ त।
हामी ताला खोल्दैन, जबसम्म विशेष साधारण बोलाइन्न तबसम्म हामी ताला खोल्दैन।
अध्यक्षतामा हिमलाल कँडेल अध्यक्षतामा समिति गठन हुन्छ।
यसो के मलाई त्यो उहाँको अध्यक्षता नगराउने उसको अध्यक्षता मेरो केही आपत्ति छैन। प्लिज मैले त्यो के पनि गरेँ, मलाई कुरा यति मात्रै हो होइन।
हो तिमी तटस्थ बस्दियौ न, त्यो कुराले मात्र तिमीले तटस्थ छु भन्छौ, व्यवहारमा त तिम्रो चाहिँ अर्कै छ नि।
म विशेष साधारण बोलाइदिन्छु भनेको छुइनँ। मैले के भने निर्णय बसेर यो मितिमा बोलाउने भनेर निर्णय त गरिदिनु पर्यो
यहाँ
बोलाइदिन्छु भनेर बोलाउनु पऱ्यो, कति महिना भयो त्यो चिठी आएको ल भनेर त
प्रधानज्यू, अब
निर्णय त गरिदिनु पर्छ बाबा, निर्णय गरिदिनु पर्छ। यो यति गते जाने बोलाउने है भन्ने निर्णय गरिदिनु पर्यो नि।
निर्णय गर्नुभयो।
तिमीहरूको तलब बढाउन तत्कालीन चाहिँ निर्णय गरिहाल्नुपर्ने, यो साधारण सभा यत्रो मान्छे चाहिँ बोलाइदियो भन्दाखेरिमा नबोलाइदिने, यस्ता पनि अवैधानिक काम गर्ने
तलब
त्यो मलाई किन भन्नुभएको छ?
किन भन्नुभयो?
ठिक छ, ठिक छ।
त्यो उहाँलाई भन्नुहोस् क्या पहिला।
त्यो तुरुन्तै त्यो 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 बढाइएको तलब छ नि, त्यो तिमीहरूले खायो भने खौदारी के हुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, अहिले
हामी न्यायालयमा पनि उद्राल्न तयार छौँ।
ल तलब तपाईँहरू 50,000 खानु हामीलाई मतलब छैन, हामीलाई विशेष साधारण सभा बोलाइदिनु भयो, हाम्रो माग अरू केही पनि छैन। तपाईँहरू लाखै खानुहोस्,
तपाईँले आफै पनि सुन्नुभयो, जस्तो शेयर सदस्यहरूको मनोभाव, उहाँहरूको भावना विपरीत तपाईँले काम गरेको भन्ने उहाँहरू भन्नुहुन्छ।
साधारण सभा बोलाइदिएपछि हामीलाई पुग्यो।
एकदम हो।
मैले केही पनि गरेको छैन त।
समिति जोसुकै होस् कि हामीलाई मतलब छैन, साधारण सभा चाहियो।
के भने समितिले कम्तीमा मैले के भने निर्णय गरिदिनुहोस्, यति गते सानो विशेष सानो बोलाउने निर्णय
जस्तो
समिति पनि आउनु पर्ने
गरिदिनु
अध्यक्ष दुःखमा हुँदाखेरि नयाँ समिति गठनमा पनि यहाँ
समिति सबै आउनु पर्ने।
त्यो पनि गलत हो भनिदेऊ न।
अगाडि
तिनीहरूको पनि राख्ने थियो त बोल्ने।
त्यो कुरा उहाँ 25 गते चाहिँ उहाँको श्रीमती डेथ भएको हो, रियलै हो। 26 गतेदेखि उहाँ चाहिँ गर्नुभएको हो, यो 19 गते भएको हो, 18 गते 19 गते आएर गरिआउनु भने क्या।
त्यस्तो समयमा किन गर्ने समिति गठन?
होइन
दुःख गरेर मै गर्छु त भन्नु भएको छैन नि त।
19 गते भयो भने 19 गतेको मिति हुनुपर्ने, त्यहाँ त पुस 16 गतेको मितिमा गरिएको छ नि।
मिति त जता पनि सार्न मिल्यो। सुन्नुहोस्, अरू
त्यो चारजनालाई खबरै नगरिकन समिति गठन गर्नुको कारण के हो भने यो पछाडि गरेको निर्णय अगाडि त्यसको विरोध गर्छन् भनेर त्यो 25 गतेभन्दा पछाडि निर्णय गरेर अनि त्यसपछि त्यो गरिएको हो।
हाम्रो अरू कुनै पनि समस्या छैन। समिति जोसुकै हामीलाई मतलब छैन, तलब जति बढाउनु मतलब छैन, विशेष साधारण सभा अनिवार्य चाहियो, यति नै। अरू हामीलाई मतलब छैन। विशेष साधारण भएपछि सबै कुरा समस्या समाधान हुन्छ।
तपाईँहरूलाई अनुगमन गर्ने निकाय थुप्रै छ होइन, सरकारी निकायहरू पनि छ।
छ।
तब उहाँहरूसँगै अहिले तपाईँ पनि हुनुहुन्छ, अब के गर्नुहुन्छ तपाईँ तत्कालीन निर्णय उहाँहरूको मागलाई सम्बोधन गर्न के गर्नुहुन्छ?
म एकचोटि उहाँहरूको सबैको बैठक बोलाइदिन्छु है।
कहिले बोलाउनुहुन्छ?
आजै बोलाउने बोलाइदिन्छु, भोलि बोलाउने बोलाइदिन्छु है। सञ्चालक समितिको मान्छेहरूको बैठक बोलाइदिन्छु, उहाँहरूको बैठक बसेर निर्णय गरिदिनु। ल त्यो निर्णय गरेको भोलिपल्ट मैले पत्र लेखिनँ भने सञ्चालक समितिले निर्णय गरेर यति गरे विशेष साधन बोलाउने भन्ने निर्णय गरेको भोलिपल्ट मैले पत्र लेखिनँ भने मलाई जे भन्नुहोस् जे गर्नुहोस्।
उहाँको कुरा मान्न तयार हो
समितिले त्यो निर्णय नगरिदिएपछि
म के गर्नु? त्यो समितिको कुरा हो त भने।
समितिले निर्णय गर्दा नि हामीले ताला खोल्दैन सकियो त्यो कुरा।
होइन, समिति भने
समिति त उहाँ त मेन अध्यक्ष, अध्यक्ष त उहाँ हो त।
अघि अध्यक्षको अर्डरले चाहिँ मिटिङ बोलाइन्छ होला।
पूर्व समिति होइन, उपाध्यक्ष
उहाँले केही बुझाउनु पर्छ कि नै? उहाँको पुरानो अध्यक्षले नयाँ अध्यक्ष बनेपछि बुझाउनु पनि पर्ने होला
बुझाउनु पनि त पर्ने होला त।
अध्यक्ष त होइन त, अध्यक्ष होइन त।
गर्न बाँकी नै छ,
गर्नुपर्ने होला त्यो चाहिँ
होला कि
गठनै
ब्याङ्कको खाता बन्द किन भयो?
त्यो बाटो गठन भएको दिने कुरा रहेन नि त।
होला पुरानो अध्यक्षलाई के बुझाउनु पर्यो?
यसो हो क्या, छ भन्ने कुरा पुरानो त्यो निर्मलाले नि बोझ विरोध गरे कुनै हामीसँग कुनै रेकर्डै छैन क्या। मनसारा जोशीले विरोध गरेको कुनै रेकर्डै छैन। तपाईँहरू भनिरहनु
त्यो नहुनु संस्थाको कमजोरी हो।
त्यो कमजोरी हो, बरु सुधार्नु पर्यो भन्नु भने मैले
जुन ट्रेनमा आएको छ त्यही गर्नुपर्छ भन्ने हो।
यहाँ पूर्व अध्यक्ष जाने उन के रत्ना सुनार है, उनले पनि कुनै हस्तान्तरण गरेकी छैनन्। मनसारा जोशी उनले पनि कुनै हस्तान्तरण
त्यो नलिनु पछिल्लो कमजोरी हो,
गल्ती भयो भन्ने कुरा मैले माने।
त्यसलाई सुधार्न जाने र अब विशेष साधारण सभा
त्यसो भने अब मैले
जे चले त्यही ठिक छ भन्ने
साधारण सभा बोलाउने।
यस्तो हस्तान्तरण प्रक्रियामा नगए भए उतिखेर ब्याङ्क थिएन, वित्तीय संस्था केही पनि थिएन।
त्यही
अहिले खाता रोका किन छ त? उहाँको नाममै खाता छ त अहिले त।
त्यही त
यो सूचना टाँस्नु भएको तपाईँले
त्यो सूचना छ त।
यो किन टाँसेको छ? यहाँ हेर्नु न,
होइन
परमानन्दज्यू, अब कहिलेसम्म समस्याको समाधान गर्नुहुन्छ यहाँहरूले?
ठिक छ त। म चाहिँ त कहिले बोलाइदिउँ? आजै बोलाइदिउँ बैठक? अध्यक्ष उहाँलाई सोध्नु पर्यो, उहाँले सोध्नु पर्यो, उहाँले
होइन, ल ठिक छ, अध्यक्ष उहाँले सोध्नुहोस्।
त्यो त अब समस्या आयो होइन।
सोध्नुहोस्। उहाँले चाहिँ मैले बैठक बोलाइदिन्छु, मैले बैठक बोलाउने कुरा जसको अध्यक्षता बसाल्ने हो बसाल्नुहोस् होइन।
अब बैठक राख्दैन, उहाँको अध्यक्षतामा बसाल्नु होला, बोलाउनु।
अहिलेसम्म त अध्यक्ष उनी छ नि त, जब आफ्नो हस्ताक्षर नै गरेको छैन उनले होइन।
मैले तपाईँहरू कुरा यसो नगर्नुहोस्, उहाँको अध्यक्षतामा बैठक बसाल्नु होला मलाई भन्ने हो त, उहाँले आफ्नो अध्यक्षतामा बैठक बसाल्ने हो क्या है। गर्नु पऱ्यो, ट्र्याक्टर आउनु पऱ्यो, बोलाउनु पऱ्यो।
उहाँले निर्देशन तपाईँलाई दिएपछि तपाईँले गर्नु
नै मैले अस्ति नै पनि बोलाउनुहोस्, पुरानो समितिको बैठक बोलाउनु पऱ्यो भने नि,
भनेको बेला
अहिलेसम्म हाम्रो के छ ठिक छ,
अब बोलाउनुको 4जना मात्रै आयो, 3जना मात्रै आयो, 3जना आयो।
आइदिएन त हो, त्यो बेला पनि बोलाइदिएको म।
होइन, पत्रचार गरेर बोलाउनुहोस् भने हो त
कुन समिति अधिकारी थियो
त्यो त चिठी
हामीले।
परमानन्दज्यू?
ल्याउनु पऱ्यो भनेर भने हो कि नै तपाईँहरूले भन्नु त?
तपाईँले फोनमा बोलाउँछु भन्नुभयो, पत्रचार गर्नुहोस् भने हो क्या हामीले।
ल म पत्रचारै गरिदिएँ, हुन्छ?
गर्नु,
ल मैले पत्रचारै गरिदिएँ। ल कतिको मिति राखेर गरिदिउँ?
भोलि नै बोलाइदिनु
भोलि गर्नु, भोलि।
भोलि। ल भोलिकै मितिमा मैले पत्रचारै गरिदिएँ।
भोलि नै एक दुई दिनपछि बोलाए पनि भयो अथवा भोलि नै बोलाए पनि भयो, जसले हुन्छ तपाईँको।
ल जे भन्नु भोलि नै मैले बोलाइदिएँ। म किन शेयर सदस्यको अभाइलो किन हुने, म विरोधी किन हुने यार? म कसैको विरोधी होइन त, म संस्था जोगाउनुपर्छ, संस्था चलाउनुपर्छ भन्ने मान्छे हो। खाइ नखाइ यत्रो व्यवहार गर्ने मान्छे नै।
यहाँ संस्था बिगार्नु पर्दैन, हामी पनि होइनौँ है, फेरि हामी पनि होइनौँ।
त्यही त मैले तपाईँहरू हो भनेको छैन, तपाईँले भने होइन
हस्,
हाम्रो माग के हो
है। यो
यहाँहरू छिटै मिलेर जानुहोस्, सहकारी
हो,
विशेष गरेर के अरे हाम्रै सञ्चालकहरू
संस्थाले छिटै राम्रो काम
खाइ
विवाद
गरोस्।
नखाइकन हजुरले गर्नुभयो दाजु होइन, एउटा छवि बनाएर आउनुभयो।
गरिरहेछन्।
अहिले छवि नबिगार्नु मैले अस्ति नै भने हो तपाईँलाई, तपाईँले गर्नुभयो होइन, गर्नुभएको छैन कसैले भने छैन, तर सीमित मान्छेको चाहिँ सल्लाह मान्ने, अरूलाई चाहिँ व्यवस्था गर्ने तरिकाले नहिँड्नुहोस् भन्ने हो।
होइन, शेयर सदस्यले भोट हालेर अध्यक्ष चुनाउनु त जो होला होला के हुन्छ र भोलि?
त्यसो गर्दै जानुभयो भने अहिलेसम्म कमाइ गरेको जो तपाईँको ऊ छ नि,
त्यो त त्यही हुन्छ नि,
ल फेरि हामी तपाईँसँग फेरि
मर्यादा, त्यो सबै गुम्छ।
हो,
कुराकानी गर्न
अब भोटिहाल्ने हो नि,
अब त सिधै शेयर सदस्यले
जोडिनेछौँ।
अब त भोटिङै हुन्छ।
भोट हाल्ने कि 9 जनाले मानिन्छ।
यहाँहरूले संस्थालाई राम्रोसँग अगाडि लानुहोस्।
जसले भोट हाल्ने प्लिज तपाईँहरू हाल्नुहोस्, यो समितिले त्यो व्यवस्था गर्ने समिति।
अहिले हामी बिदा हुन चाहन्छौँ। नमस्कार।